ल पहिलो दिन हामीले कति अध्यायको कथा सुन्यौँ? 6 अध्याय नि। दोस्रो दिन 1 अध्याय। आज कति अध्याय? 4 होइन, 2 हो। हिजो 1 सुनेपछि आज 2 सुन्नु परेन। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय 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 जय
हिजो भक्ति महारानीले आफ्ना सम्पूर्ण दुःखहरू श्रवण गराउनु भएको थियो। हे नारदजी, म दुखी हुनुको कारण यो यो हो है भनेर अन्त्यमा नारदजीको स्तुति गर्दै गर्दै हिजोको सत्रलाई हामीले विश्राम गरेका होइनौँ र बिर्सिनुभयो है। भोजन गरेर आएको भोजनसँगै गयो, के गर्नु? आनन्दकन्द भगवानको भक्ति महारानीका सम्पूर्ण दुःखलाई सुनिसकेपछि आज यहाँ देवर्षि नारद भन्नुहुन्छ द्वितीय अध्यायमा गएर, वृथा खेदयसे बाले, वृथा खेदयसे बाले, अहो चिन्ता तुरा कथम, वृथा खेदयसे बाले, अहो चिन्ता तुरा कथम, श्रीकृष्ण चरणं भोजं, श्रीकृष्ण चरणं भोजं, स्मर दुःखं गमिष्यति, स्मर दुःखं गमिष्यति, स्मरं दुःख गमिष्यति।
जय हो।
के भन्नुहुन्छ? हे बाले, हे सुन्दर स्त्री, हे भक्ति महारानी, वृथा खेदयसे बाले, यो व्यर्थको खेद गर्ने, दुःख मान्ने कर्म तिमीले नगर। किन? पालिता गोप सौन्दर्य स कृष्ण क्वापिनो गत, स ती कृष्ण क्वापिनो गतः, काहीँ पनि जानुभएको छैन। श्री कृष्ण चरणं भोज, भगवान श्री कृष्णको चरणको स्मरण गर, स्मर दुःखं गमिष्यति। तिम्रा सम्पूर्ण दुःखहरू कष्टहरू सबै भगवानले रक्षा गरिदिनुहुनेछ, हटाइदिनुहुनेछ। के प्रमाण छ? भक्ति महारानी प्रश्न गर्नुहुन्छ, नारदजी भन्नुहुन्छ, द्रौपदी च परित्राता। जुन भगवानले अस्ति हामीले सुनेको थियौँ नि, द्रौपदीलाई जब दुशासनले साडी तानिरहेको थियो त्यति बेला साडी बीच नारी हे कि नारी बीच साडी हे, जति तान्दा पनि साडीको स्वरूप धारण गरेर भगवान आएर द्रौपदीको लाज बचाउनु भएको थियो कि थिएन? ती कृष्णले जो आफ्नो घर परिवार सबै त्याग गरेर भगवानको शरणमा पुगेका थिए, सबै कोही चाहिँदैन भनेर अनाथ बनेर पुगेका गोपीहरूलाई पनि आफ्नो साथमा लिएर सनाथ बनाउनु भएको थियो। स ती कृष्ण क्वापिनो गतः, कहीँ पनि जानुभएको छैन भनेर भन्न लाग्नुभयो। धेरै कुराहरू सम्झाउनु भयो अनि भन्नुहुन्छ भक्ति महारानीलाई आफ्नो स्वरूपको बोध गराउनु भयो। हे भक्ति माता, तपाईँ यसरी दुखी हुन सुहाउँदैन, तपाईँ भनेको त कस्तो हो? यहाँ भक्ति महारानीको स्वरूप बताउनुहुन्छ। न प्रेत न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस कानां स्पर्शनेन प्रभुर्भवे। भगवानले कहिले पनि कसैमा पनि विभेद गर्नुहुन्न। यदि सच्चा भक्ति मनमा छ भने नि हरेकका घरमा भगवान पुग्नुहुन्छ, चाहे त्यो प्रेत होस्, पिशाच होस्, चाण्डाल होस्, मूर्ख होस्, गरिब होस्, धनी होस्, लाटो होस्, बहिरो होस्, कानो होस्, गरिब होस्, धनी होस्, सबैका घरमा समान रूपले भगवान जानुहुन्छ। तर भक्ति चाहिन्छ। उदाहरण दिँदै यहाँ भन्नुहुन्छ, सन्तहरू भन्नुहुन्छ, व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषं कुब्जाया कमनीय
रूपमदगम
किं तत्सुधं नो धनं भक्त्या तुष्यति केवलं न च गुणै भक्ति प्रियो माधव भक्ति प्रियो माधव भक्ति प्रियो व्याधस्य चरणौ, जुन व्याधिले आज भगवानलाई बाण प्रहार गरेको थियो, व्याधि थियो नि त।
प्रियो माधव प्रियो माधव।
यदि हत्या गर्नेवाला अथवा हिंसा गर्नेवाला व्यक्तिसँग चाहिँ भगवान प्रसन्न हुनुहुँदैन थियो भने व्याधिलाई भगवान कसरी मिल्नुहुन्थ्यो? यदि बालबालिकालाई केटाकेटीलाई भगवान मिल्नु हुँदैन थियो भने ध्रुवजीले कसरी 5 वर्षमा भगवानलाई प्राप्त गर्नुहुन्थ्यो? भोलि आउँछ प्रश्न। यदि पशुलाई विद्यावानलाई मात्रै भगवान मिल्ने, पशुलाई अथवा विद्या नभएको व्यक्तिलाई भगवान मिल्नुहुने, नमिल्ने, विद्या नभएकोलाई नमिल्ने, विद्या भएकोलाई मात्रै मिल्ने हुनुहुन्थ्यो भने विद्या गजेन्द्रस्य का, भोलि हामी प्रसङ्ग सुन्छौँ, गजेन्द्र नाम गरेको हात्तीले कहाँ कुन विश्वविद्यालयबाट PhD गरेको थियो र भगवानलाई प्राप्त गरौँ। अनि यदि ठुला ठुला जातमा मात्रै, ठुल्ठुला जातमा मात्रै भगवान प्राप्त हुने, साना जातमा नहुने थियो भने का जाति विदुरस्य यादव पते। विदुरजीको चरित्र त हामीले सुन्यौँ नि, विदुरजी त नीच जात नीच कुलमा दासीको पुत्र भएर जन्मिनु भएको थियो। कुलले हुँदो रहेछ त भगवान प्राप्त गर्न। भगवान विदुरजीको घरमा गएर खानु भएको छ, बस्नु भएको छ। अनि अब उग्रसेन राजाको के पुरुषार्थ थियो होला? त्यहाँ पनि भगवान जानुभएको छ। पुरुषार्थ पराक्रम हेर्ने हो भने। अनि कुब्जाया कमनीय रूपमधिकम, यदि राम्रो व्यक्तिलाई मात्रै भगवान मिल्ने भए, राम्री व्यक्तिलाई मात्रै भगवान मिल्ने भए, कुब्जाको कुन रूप थियो?
सागम पद
तीन ठाउँमा टेढी भएकी कुब्जाले पनि भगवानलाई प्राप्त गरिन् कि गरिन्?
गरे सनि धनी
यदि धनाढ्य व्यक्तिको घरमा मात्रै भगवान आउनुहुने थियो भने सुदामाको घरमा किम तत् सुदाम्नो धनम, सुदामाको घरमा कहाँको धन थियो र? त्यहाँ पनि त भगवान जानुभयो। त्यसै कारणले गर्दा भक्त्या तुष्यति केवलं न च गुणै, भगवान त भक्तिमा प्रसन्न हुनुहुन्छ। मैले अस्ति भनेको थिएँ नि, देवता विद्यते काष्ठे, देवता काठका, पत्थरका, कंकडका मूर्तिमा भगवान कहिले पनि बस्नुहुन्न।
दे रे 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 नर
यो भनिरहँदा के मूर्ति पूजा गर्नु गलत हो भन्ने अर्थ बुझ्नुभयो? त्यो होइन।
पमरे
एउटा ढुङ्गामा पनि मेरो भगवान हुनुहुन्छ भनेर हजुरले सम्झिनु भयो भने ढुङ्गामा पनि भगवान हुनुहुन्छ, न पाषाणी न मृण्मय।
म म म प प नि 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 प प म प रे म प नि प म प रे प म रे ध
तर भाव छैन भने मन्दिर त छ, घरमा मन्दिर बनाउनु भएको छ, देवतालाई राख्नु भएको छ, तर त्यहाँ भाव छैन भने भगवान बस्नु हुँदैन। भक्त्या तुष्यति केवल, जहाँ भक्ति छ त्यहाँ भगवान हुनुहुन्छ।
प म प म रे
नारदजी भन्नुहुन्छ, भक्ति महारानी
ए
तिमी गयौ भने त नीचभन्दा नीचको घर पनि पवित्र बनाइदिन्छौ, त्यसै कारणले गर्दाखेरि तिमी चिन्ता नमान। भक्ति महारानी प्रसन्न हुनुभयो, खुसी हुनुभयो, भन्नुहुन्छ अहो नारद धन्योसी, अहो नारद धन्योसी प्रीतिस्मे मयि सला, अहो नारद धन्योसी प्रीतिस्ते मयि सला, न कदाचिद्विमुच्चामि चित्ते स्थास्यामि सर्वदा, न कदाचिद्विमुच्चामि चित्ते स्थास्यामि सर्वदा, चित्ते स्थास्यामि सर्वदा, चित्ते स्थास्यामि सर्वदा। के भन्नुहुन्छ भन्दा अहो नारदजी, हजुरको दर्शन पाएर, हजुरको सदुपदेश पाएर म धन्य भएको छु। हजुरको हृदय कमलमा म सदा सर्वदा वास गरिरहनेछु भनेर भक्ति महारानीले भन्नुभयो। यहाँ सुतजी महाराज भन्नुहुन्छ।
रे
तर जब भक्ति महारानीले यति भन्नुभयो, नारदजी भन्नुहुन्छ, देवी तिमी चिन्ता नगर, म तिम्रा यी दुई पुत्रहरू छन् नि, यिनलाई पनि तिमी जस्तै युवा बनाउने प्रयत्न गर्छु।
स रे स नि स स रे स नि रे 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 स रे स नि स
यी ज्ञान र वैराग्यलाई पनि म जागृत गराउँछु। यति भन्नुभयो। अब वेद वेदान्त उपनिषद सब भेला पार्नु भएछ ज्ञान र वैराग्यलाई उठाउनको निमित्त।
स रे स नि रे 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 ग ग रे ग रे ग रे ग रे रे ग म म।
वेद वेदान्त घोषैस गीता पाठेर मोहोर मोहो, वेद वेदान्त घोषैस गीता पाठेर मोहोर मोहो, बोध्य मानव तदा तेन, बोध्य मानव तदा तेन कथचित् चोथितौ बलात्, बोध्य मानव तदा तेन कथचित् चोथितौ बलात्। वेद ल्याउनु भयो, वेदान्त ल्याउनु भयो, उपनिषद ल्याउनु भयो, सब ल्याएर पढ्नुहुन्छ, ज्ञान वैराग्य उठ्दैन रे। उठाउन खोज्नुहुन्छ, बार बार प्रयत्न गर्नुभयो उठाउनलाई। ज्ञानम प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यता। ए ज्ञान, ए वैराग्य, उठन बाबा उठ भन्नुहुन्छ। वेद पढ्नुहुन्छ, एकछिन उठे जस्तो गर्छन्, यसो गरेर जुरुक्क उठे जस्तो गर्छन्, हाई गर्छन् अरे, फेरि ढलिहाल्छन् अरे, फेरि उठे जस्तो गर्छन्। गीता पाठेर मोहोर मोहो, गीताको पाठ त बार बार गर्नुभयो, यसो उठे जस्तो गर्छन्, फेरि हाई गर्छन्, सुतेर घुर्न थालिहाल्छन्। केही गर्दा भएन, के गर्ने होला भनेर नारदजी सोचिरहनु भएको थियो। त्यति बेलै भगवानले आकाशवाणी गरिदिनु भयो। भन्नुहुन्छ, आकाशवाणीमा के भन्नुभयो भन्दा उद्यमं सफलं स्तेयम्, उद्यम गर्नुहोस् नारदजी, भविष्यति न संशय। अनि मैले गरेको यो गीता पाठ, वेद पाठ, यी षट्शास्त्रको पाठ, के यो चाहिँ मैले गरेको प्रयत्न होइन र, यो चाहिँ मैले गरेको उद्यम होइन र भनेर भन्नुभएछ। यो पनि उद्यम हो, तर तपाईले गर्नुपर्नेवाला उद्यम भनेको चाहिँ सत्पुरुष भएको ठाउँमा जानुहोस्, सत्पुरुषले बताउनुहुनेछ भनेर भनिदिनु भयो। अब सत्पुरुषको खोजी गर्न, सच्चा सन्तको खोजी गर्नलाई नारदजी पृथ्वीमा भ्रमण गर्दै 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 आउनुभयो। हेर्नुहोस् है, ध्यान दिएर हिजो कथा सुन्नुभएको थियो भने आज मैले भनेको कुरा बुझ्नुहुन्छ। हिजो नारदजीको भेट कहाँ भएको थियो? चार ऋषि कुमारसँग, सनक, सनन्दन, सनातन, सनत कुमारसँग, बदरीका आश्रममा, हो कि होइन? त्यहाँ भेट हुँदा नारदजीको अनुहार मलिन थियो। अनि कहाँबाट आउनुभएको, कहाँ जानुभएको भनेर सोध्नु भएको थियो नि हिजो। हो, त्यो प्रसङ्ग आज यहाँ आएर जोडियो। हेर्नुहोस्, हिजोको प्रसङ्ग यहाँ जोडियो। त्यसरी आज भक्ति ज्ञान वैराग्यलाई पुष्ट गर्नको निमित्त नारदजी घुम्दै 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 पृथ्वी आउनुभएको रहेछ। बद्रिकाश्रममा भेट भयो। अब यहाँ सारा वृत्तान्त यसरी यसरी म आएको, अब मेरा दाजुहरू हो, हजुर नै हुनुहुन्छ, के गर्नुपर्छ, आकाशवाणीले भनेको कुरा के हो, हजुरले नै बताइदिनुहोस्। भनिएको छ, इदानीम भूरि भाग्येन भवद्भि सङ्गमो भवत। आज जन्म जन्मान्तरको भाग्य उदय भएछ, हजुरहरू जस्ता चार ऋषि कुमारसँग भेट भयो, जसको जीवन कस्तो छ भन्दा कथा मात्रै जीवन। चार भाइ हुनुहुन्छ अरे दाजुभाइ, हजुरहरू कति चार भाइ नै हो? जय होस्। यहाँ जस्तो प्रकारले चार भाइ बसेर दिव्य सत्सङ्ग श्रवण गरिरहनु भएको छ, त्यस्तो यहाँ चाहिँ सुन्न चार भाइ मिलेर बस्नुभएको छ, त्यहाँ चाहिँ चार भाइ भन्नलाई बस्नुहुन्छ अरे। चारै भाइ उत्तिकै विद्वान हुनुहुन्छ, उत्तिकै ज्ञानी हुनुहुन्छ। चार भाइ सनक, सनन्दन, सनातन, सनत कुमार, एउटाले कथा भन्नुहुन्छ, भन्दा भन्दै यसो स्वर भाष्य भने अर्को भाइ बसेर कथा भन्न थाल्नुहुन्छ। पालो गरी गरी सत्सङ्ग चलिरहन्छ, यसरी कथा गर्नुहुन्छ।
कथै नै जीवन बनाउनु भएका चार ऋषि कुमारसँग भेट सोध्नुभयो, मेरा दाजुहरू हो, भक्ति ज्ञान विरागाण सुखमुत्पद्यते कथम। भक्ति ज्ञान
ज्ञान विरागाण सुखम् उत्पद्यते कथम्।
स्थापनं सर्ववर्णेषु प्रेम।